नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म मीन अधिकारी। कार्यक्रम समय सन्दर्भमा हामीले विशेष गरेर राजापुर क्षेत्र लगायत राजापुर क्षेत्र आसपासमा रहेका स्थानीय पालिका र विभिन्न निकायहरूसँग विशेष कुराकानी गर्ने गर्दछौँ। विशेष गरेर समग्रमा राजापुर क्षेत्रको विकास, राजापुर क्षेत्रमा विकासका लागि अहम भूमिका खेल्ने व्यक्तित्वहरूसँग र विषयसँग सम्बन्धित रहेर समय सन्दर्भमा समय अनुकूल हामी कुराकानी गर्ने गर्दछौँ। आज विशेष गरेर राजापुर नगरपालिकाको विकास के कस्तो भइरहेको छ र जनप्रतिनिधिहरूको भूमिका के रह्यो भन्ने विषयमा कार्यक्रम समय सन्दर्भमा आज विशेष कुराकानी गर्नेछौँ। हाम्रो कुराकानीका लागि जोडिनु भएको छ र हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आउनुभएको छ राजापुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं आर्थिक विकास शाखा आर्थिक विकास समितिका संयोजक विदुर पाेखरेल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
5 वर्षको कार्यकाल आर्थिक विकास समितिको संयोजक र वडा नम्बर 4 को वडा अध्यक्ष भइरहँदाखेरि यो 4 वर्ष करिब करिब बितिसक्यो, यसको अनुभव चाहिँ के रह्यो?
अनुभव अब वास्तवमा जसरी देख्नु भएको छ, अनुभव त अब काम गर्दै गएपछि सिक्ने हो। अब धेरै कुराहरू सिकिँदै पनि छन्। अब आर्थिक विकास समितिको जिम्मा त पाइयो होइन, एउटा अब नाम तपाईँको 5वटा विकास हुन्छ, शाखाहरू हुन्छ, अब त्यसमध्येमा एउटा संयोजक म पनि हो। र त्यो संयोजक भइरहँदा तपाईँको के हुन्छ भने अब आर्थिक सम्बन्धी अब हरेक चिज हुन्छ, राजस्व उठाउनेदेखि लिएर होइन तपाईँको यस्ता कुराहरूमा मेन फोकस भनेको राजस्व नै हुन्छ। र यसमा तपाईँको विशेष गरी अब पशु शाखा पनि मेरै उसमा पर्छ, त्यस्तै गरेर तपाईँको चाहिँ कृषि शाखा पनि मेरैमा पर्छ, मेरै भनौँ शाखामा समिति अन्तर्गत पर्छ।
समिति अन्तर्गत।
र यस अन्तर्गत चाहिँ हामीले गरेका कामहरू होइन, बेला मौका तपाईँहरू पनि स्वयं आफै पनि उपस्थित हुनुभएको छ। अब अहिले अब हाम्रो राजापुर नगरपालिकाको र अहिलेको वास्तविक अवस्था हेर्दाखेरि हामीले धेरै कुरामा प्रत्यक्ष रूपमा चाहिँ हाम्रो चाहिँ के अरे यो यस ठाउँका होइन, यस राजापुर नगरपालिकाका सम्पूर्ण अब विकास हाम्रो शाखाको हिसाबले काम गर्दाखेरि सबैलाई हरेक क्षेत्रमा चाहिँ हामीले समेट्ने गरी नै कार्यक्रमहरू चाहिँ बनाइएको छ। र यो कार्यक्रमहरू बनाइरहँदा कतिपय कस्तो हुन्छ भने यो नीति नियमले गर्दाखेरि पनि कहिलेकाहीँ हामीले भने जस्तो र समयमा चाहिँ गर्न नसकिरहेको अवस्था पनि छ। र विशेष गरी यो नीति नियमहरू चाहिँ अलिकति हाम्रो मात्रै होइन कि सबैलाई चाहिँ यो नियमले चाहिँ अलिकति कानुनहरू चाहिँ जुन संशोधन गर्नुपर्ने छ, यी कानुनहरू चाहिँ संशोधन नगर्दाखेरि चाहिँ धेरै कुराहरूमा यसले समस्या चाहिँ पारिरहेको अवस्था छ। र विशेष गरी अब कृषिमै पनि तपाईँ देखिराख्नु भएको छ होइन, अब यो चाहिँ हाम्रो सूचना निकाल्ने अनि त्यसपछि तपाईँको आह्वान गर्ने, सूचना निकाल्ने, यो गर्दा गर्दै र त्यो समय जान्छ। अनि त्यो समयभित्र चाहिँ त्यो सामानहरू चाहिँ आइ नपुग्दाखेरि चाहिँ अलिकति किसानहरूले सोचेको अनुसारले चाहिँ अथवा उपभोक्ताहरूले सोचेको अनुसार चाहिँ काम गर्न अलिकति नीति नियमले नै चाहिँ कठिनाइ भएको छ भन्ने चाहिँ मलाई महसुस छ।
कठिनाइ चाहिँ हुँदो रहेछ। एकदमै जनप्रतिनिधि हुनुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ। तपाईँहरू निर्वाचन गर्दै लड्दाखेरि चाहिँ नेकपा माओवादी केन्द्रबाट लड्नु भएको थियो, अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ। राजनीतिक यात्रा पनि तपाईँहरूको चलिरहेको छ, राजनीतिक यात्रामा हुनुहुन्छ। यो जनप्रतिनिधि हुँदा र राजनीति गर्नका लागि नेता भइरहँदाको फरक चाहिँ के पाउनुहुन्छ? जनतासँग जाँदाखेरि फरक चाहिँ के छ?
होइन, वास्तवमा अब अहिले अब जनप्रतिनिधि हुनु भनेको वास्तवमा कुनै न कुनै पार्टीसँग जोडिएरै आउने हो होइन, त्यो पार्टीभन्दा फरक मान्छे पनि आउन सक्छ, स्वतन्त्र रूपले आउन सक्छ। तर हामी जसरी जोडियौँ र हिजो जसरी जनता माझमा होइन पार्टीगत हिसाबले गइरहँदा र अहिले फरक भन्दा पनि कस्तो हुन्छ भने आफूले त्यो ठाउँमा गएर होइन जति पनि हामीले हेरेका छौँ, समस्याहरू छ, मान्छेको वास्तविक अवस्था हामीले बुझेका हुन्छौँ र पार्टीमा हुँदाखेरि पनि त्यही समस्या, त्यही चाहिँ अप्ठ्याराहरूलाई चाहिँ चिर्नको लागि यदि हामीले चाहिँ ठाउँ पायौँ र यदि हामीलाई चाहिँ जनप्रतिनिधि बनाएर तपाईँहरूले पठाउनु भयो भने केही न केही तपाईँहरूको चाहिँ समस्या समाधान हामी गर्नको लागि चाहिँ पहल गर्नेछौँ भन्ने हिसाबले नै हामी आएका हुन्छौँ। र सोही अनुरूप अहिले जस्तो जनप्रतिनिधि भइसकेपछि अब म विशेष गरी अब 4 नम्बर वडाको वडा अध्यक्षको हैसियतले अहिले काम गरिराखेको छु। र यो गर्दै गर्दाखेरि अब मलाई चाहिँ आफ्नो व्यक्तिगत हिसाबले भन्नुपर्दा हामीले जसरी बोलेका थियौँ हिजोको दिनमा र त्योभन्दा फरक व्यवहार चाहिँ हामीले गरेका छैनौँ भन्ने कुरामा चाहिँ एकदम म क्लियर छु। र कसैलाई अप्ठ्यारो समस्या पार्ने, कसैको चाहिँ काममा अथवा कसैलाई अप्ठ्यारो परेको बेलामा चाहिँ तर्किने होइन, तपाईँको समय छैन भन्ने अथवा त्यस्तो खालको चाहिँ अहिलेसम्म होइन, तपाईँहरू अब मिडियामा काम गर्नुभएको छ, तपाईँहरू अब आफ्नो चाहिँ साथी एफएम जसरी चलाउनु भएको छ, गाउँघरमा पक्कै पनि तपाईँहरू हिँड्नुहुन्छ र हाम्रो अथवा मेरो वडाको हकमा तपाईँहरूले कहीँ कतै पनि त्यस्तो खालको गुनासोहरू केही सुन्नुभएको छैन होला जस्तो नै लाग्छ मलाई। त्यो हिसाबले चाहिँ अहिले काम गरिएकै छ भनौँ।
त्यही त, वडा नम्बर 4 ठुलो वडा पनि हो, यो के राजापुर क्षेत्रको मूल बजार पनि छ होइन, अर्थतन्त्रका कुराहरू पनि जोडिनुहुन्छ, तपाईँ आफै आर्थिक समितिभित्र पनि रहनुहुन्छ। यो राजापुर क्षेत्र, राजापुर वडा नम्बर बजारले चाहिँ पालिकामा राजस्वको अवस्था के छ, कसरी दिइरहेको छ?
राजस्व जसरी तपाईँको गर्नुपर्ने हो, जसरी चाहिँ हामी लाग्नुपर्ने हो, त्यसै गरी चाहिँ सबै तपाईँको पालिकाभरि चाहिँ वडाहरू चाहिँ नलागेकै अवस्था हो, त्यो एकदमै क्लियर छ। र म 4 नम्बर वडाको भन्दा पनि यता आर्थिक विकास समितिको संयोजकको नाताले जसरी हामीले 4 नम्बर वडामा चाहिँ यो तपाईँको आर्थिक सङ्कलन गर्ने कुरामा चाहिँ अलिकति नीति नियमले जानुपर्छ भन्ने हिसाबले चाहिँ हामी चल्न खोज्छौँ। र यो चल्दै गर्दा तपाईँको कस्तो हुन्छ भने अब अरू वडा, अब यो नगरपालिका भनेको त एकअर्कामा चाहिँ जोडिएकै हुन्छ, 10वटै वडाले चाहिँ एकअर्कामा चाहिँ सम्बन्ध जोडिएको हुन्छ र उहाँहरूले चाहिँ सोध्नुहुन्छ। जस्तो अब हामी कहाँ आइरहँदा धेरै कुराहरू छन्। राजस्व चाहिँ तपाईँको अलिकति के हो भने अलिकति कस्ने नकस्ने हो भने राजस्व उठ्दैन र पब्लिकलाई के हो भने त्यो कुराको बारेमा जानकारी पनि गराउनु पर्छ होइन। हामीले राजस्व हामीलाई किन, आर्थिक हामीलाई किन चाहियो त, आर्थिक हामीले सङ्कलन के को लागि गर्ने हो त? व्यक्तिगत रूपमा वडा अध्यक्षले आफ्नो जेबमा हाल्ने होइन, होइन, मेयरले, उपमेयरले, कसैले पनि कुनै पनि वडा अध्यक्षले आफ्नो जेबमा हाल्ने रकम त होइन। तर त्यही रकमले भोलि त्यो चाहिँ कलेक्सन भयो र त्यो आर्थिक अलिकति चाहिँ बढी सङ्कलन भयो भने त्यो कहाँ जाने हो त? त्यो त हाम्रै गाउँठाउँमा, हाम्रै वडामा, हाम्रै नगरपालिकामा खर्च, त्यही पैसा खर्च गर्ने त हो नि। र त्यसले गर्दाखेरि यसमा चाहिँ के छ भने अरू वडाहरूले चाहिँ जसरी 4 नम्बरले हामीले जसरी राजस्व सङ्कलन गरेका छौँ त्यसरी चाहिँ अरू वडाहरूले चाहिँ त्यसरी अलिकति चासो नदिएको जस्तो चाहिँ मलाई चाहिँ महसुस चाहिँ भएको छ धेरै कुरामा।
एकदम यो राजस्व सङ्कलन चाहिँ गर्ने, तर जनताहरूलाई चाहिँ जनताका आधारभूत आवश्यकताहरू सरकारले परिपूर्ति गर्ने कुराहरूमा कतै सरकार चुकेर राजस्व नउठेको हो कि भनेर तपाईँहरू कहिले विश्लेषण गर्नुभयो कि भएन यो विषयमा?
न विश्लेषण भएको छ, प्रत्येक वर्ष विश्लेषण हुन्छ। अहिले पालि पनि गएको उसमा पनि मैले धेरै कुराहरू राखेको छु। तपाईँको कतिपय कुराहरू कस्तो हुन्छ भने तपाईँको अब नगरपालिका अहिले त कस्तो गरिदिएछ भने सरकारले हरेक चिज चाहिँ तपाईँको पहिलो खुड्किलो भन्ने बित्तिकै कुनै पनि तपाईँको काम भनेको कुरा चाहिँ नगरपालिकाको ओडामा जोडिएको हुन्छ र कुनै पनि तपाईँको सिफारिसदेखि हरेक चिज कुनै चिज पनि तपाईँले गर्नु पर्यो भने ओडा मार्फतै जाने हो र ओडाबाट जसरी जान्छ त्यो ओडामा आइरहँदा अब तपाईँको अहिले यतिखेर विशेष गरी तपाईँको अब धेरै जग्गा जमिनहरू अब जिम्मेदारहरू अथवा जग्गा धनीहरू बाहिर भएको अवस्था छ र यसमा चाहिँ कस्तो हुन्छ भने जग्गा धनीहरूले आफ्नो जग्गाहरू ठेक्का दिनुहुन्छ अथवा घर बहाल कर जस्तो हुन्छ, घर चाहिँ भाडामा दिनुहुन्छ।
छ
अब त्यो गर्न आइरहँदाखेरि कस्तो हुन्छ भने हामीले त्यो चाहिँ कर तिर्नुपर्छ। जस्तो घर बहाल कर भनेको त्यो बकाइदा हाम्रो चाहिँ ऐनमा उल्लेखै छ होइन।
छ
त्यसले गर्दाखेरि अब त्यसको पर्सेन्ट पनि खुलाएको छ, 10%, 7%, 5% होइन, त्यो हुन्छ। अनि त्यो हामीले चाहिँ यो तपाईँहरूले तिर्नुपर्छ भनिरहँदा होइन कहाँ हुन्छ यो त फलाना हामी त त्यहाँ वडामा त तिरेनौँ होइन, फलाना वडामा त हामी दिएका छैनौँ, अनि उसले त लिँदैन, अनि तपाईँहरूले मात्रै के हो यस्तो भन्ने हिसाबले कुरा आइरहेको हुनाले अब यो प्रत्यक्ष म चाहिँ वडामा भएको हुनाले वडामा पनि ठोकिएको छ र जुन हिसाबले हाम्रो चाहिँ आर्थिक सङ्कलन अथवा राजस्व चाहिँ उठ्नुपर्ने हो त्यो नउठिरहँदा त्यहाँ चाहिँ पालिकामा हाम्रो बैठकहरू हुँदाखेरि हामीले यो कुराहरू चाहिँ पक्कै पनि उठाएका छौँ होइन। प्रत्येक वर्ष फेरि त्यो अब केही संशोधन गर्ने कि बढाउने घटाउने केही त्यस्तो हुन्छ कि भन्दाखेरि अब बढाउन घटाउन भन्दा पनि कस्तो हुन्छ भने एउटा दर एउटा चाहिँ त्यो फराकिलो गरिदिने हो भने होइन, बरु सबैलाई समेट्ने, सबैजना अट्नुपर्छ र थोरै लिने तर सबैलाई त्यसमा चाहिँ ल्याउने, करको दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने हिसाबले गर्न खोजिन्छ। तर त्यो अब स्थानीय उसमा तपाईँको कस्तो हुँदो रहेछ भने यो स्थानीय सरकार भनेको वास्तवमा अलिक फरकै हुँदो रहेछ। अब प्रत्यक्ष, हजुर, प्रत्यक्ष जोडिएको हुन्छ, जोडिएकोले गर्दाखेरि तपाईँको कुनै चिजमा पनि अलिकति टाइट गरौँ होइन, यस्तो गरौँ भन्दाखेरि चाहिँ त्यो टोटलमा फेरि कस्तो भयो भने अब अहिले त झन् कस्तो गाह्रो छ भने तपाईँको कुनै पनि चिज गर्दाखेरि आन्दोलन होइन, त्यसपछि नारा जुलुस होइन, त्यो हिसाबले गर्दाखेरि अलिकति समस्या
जनतासँग प्रत्यक्ष ठ्याक्कै त्यसो भनिरहँदाखेरि तपाईँहरूलाई भोलि हामीले टाइट गर्ने, भोलि जनता आफ्ना हुँदैन, भोट नआउला कि भन्ने पिरले त त्यो गर्नु नसक्नु भएको हो कि, त्यो पनि एउटा रहला।
नै होइन।
अर्को कुरा चाहिँ के छ भन्दा राजस्व सङ्कलन गर्ने र राजापुरमा बजारमा चाहिँ दिएको राजस्वको सदुपयोग भएन भन्ने कुरा आउँछ। ढल निकास छैन, यो बर्खाको सिजन छ, पानी पऱ्यो भने ढलको व्यवस्थापन हुन सकेको छैन, बस पार्कको व्यवस्थापन हुन सकेको छैन भन्ने कुराहरू आउँछ बेला बेलामा चाहिँ। यो विषयमा विकास निर्माणमा त हातेमालो गर्नका लागि होइन राजस्व धेरै 4 नम्बरले उठाउने, अनि राजापुरको मेन बजार 4 नम्बर हुने, तर त्यो बजार व्यवस्थापनमा ढल व्यवस्थापन नहुने, बस पार्क नहुने, सार्वजनिक शौचालय नहुने भनेपछि विकास हुने कहाँ हो त? कस्तो खालको विकास हो त यो?
यो तपाईँले भनेको वास्तवमा ठिक हो। अब जसरी ढल निकासको कुरा गर्नुभयो, राजापुर भनेको एउटा बजार हो। पहिला चाहिँ वास्तवमा त्यसको नक्सा हेर्ने हो भने सबै चिज रूपरेखा हेर्ने हो भने चाहिँ एकदमै मिलेको छ, त्यसमा नाला बाटो सबै चिज व्यवस्थित छ। तर त्यो तपाईँहरूले आफै देख्नु भएको छ, नाला पनि मिचेको छ, बाटो पनि मिचेको छ, नाला निकाल्ने ठाउँ छैन। र यो नाला निकाल्दै गर्दाखेरि पनि तपाईँको हाम्रो राजापुर नगरपालिकाको बजेटले भ्याउने जस्तो छैन, किनभने यो बजार हो, बजारलाई अलिकति व्यवस्थित गर्दाखेरि अलिकति बढी ठुलो बजेट चाहिँ आवश्यक पर्ने र यो बजेट तपाईँको यो हामीले डिपिआर गरेर आजभन्दा लगभग 2 वर्ष अगाडि नै यो ढल निकासको लागि चाहिँ हामीले टोटल्ली तपाईँको डिपिआर गरेर चाहिँ हामी पठाइसकेको हो माथि, र बिचमा आएर पनि जम्मै नापजोक गरेर सबै भइसकेको हो। र अब माथि विशेष गरी अब यो अहिलेको यो व्यवस्था यसमा चाहिँ कस्तो हुने रहेछ भने आफ्नो मान्छे अथवा आफ्नो सांसद मन्त्री भयो भने बजेट पाउने, नभएपछि बजेटको चाहिँ एकदमै गाह्रो। तपाईँको ठाउँ हेरेर, भूगोल हेरेर वास्तवमा आवश्यक कहाँ हो त, कसलाई आवश्यक छ, के को आवश्यक छ भन्ने कुराको चाहिँ लेखाजोखा नहुँदो रहेछ। त्यसले गर्दाखेरि पनि अलिकति हाम्रो राजापुर बजार विशेष गरी पछाडि परेको अवस्था हामी देखिराखेका छौँ। हामीले चाहेर पनि हामीले चाहिँ एकदम हामीले चाहिँ गर्नुपर्छ भनेर हामीले सोचेर पनि त्यो अनुसारको चाहिँ बजारको हकमा चाहिँ गर्न सकिएको छैन।
यो ऐन कार्यविधिले चाहिँ तपाईँहरूलाई एउटा खालको समस्या चाहिँ सिर्जना गर्ने रहेछ।
हजुर,
त्यो सँगसँगै जुन कर्मचारीहरूले तपाईँहरूलाई काम गर्न सहज वातावरण सिर्जना गर्छन् कि गर्दैनन्, त्यो पनि एउटा बाधक बन्छन् कि होइन, या उनीहरूले जुन आफू अनुकूलता भएन या जनप्रतिनिधिहरूलाई आफू अनुकूलता भएन भनेपछि त्यो काम नगर्ने हुन् कि, त्यो खालको समस्या हुन्छ कि जनताले किनभने स्थानीय सरकारसँग बढी अपेक्षा गर्ने, तर होइन अपेक्षा अनुसारको काम गर्न नसकिने जुन भन्नुभएको छ। अब यहाँभन्दा पहिला बर्दियाको राजापुरकै हाम्रो माननीय हुनुहुन्थ्यो धर्मबहादुर चौधरी, नागरिक उन्मुक्तिबाट पहिला हुनुभयो, अहिले उज्यालो नेपाल पार्टीमा हुनुहुन्छ। उहाँ पनि हुँदाखेरि उहाँले थुप्रै गर्छु भनेर चाहिँ राजापुर धेरै ठाउँमा चाहिँ जानुभयो, पालिकासँग समन्वय भयो होला। अब सङ्घीय सांसद त कता हराउनु भएको थियो, हराउनु भयो। अहिले पछिल्लो जेनजी आन्दोलन भएपछिको हाम्रो यस क्षेत्रको सांसदज्यूहरूसँग पनि तपाईँहरूको समन्वयकारी भूमिका कति रह्यो, के छ? उहाँहरूसँग समन्वयकारी भूमिका रहन्छ कि रहँदैन, के छ?
यो विशेषमा हाम्रो कमी कमजोरी भनेकै त्यही छ। जसरी अहिलेको जुन जेनजी आन्दोलन पछिको सरकार भनौँ अथवा हाम्रो धर्मजीको कुरा गर्नुभयो, उहाँ पनि प्रदेश। अब मैले अघि नै भनिसकेँ, वास्तवमा नीति नियम र तपाईँको धेरै जसो चाहिँ त्यसैले सबैभन्दा ठुलो समस्या पारेको अवस्था देखिन्छ। अब प्रदेशबाट तपाईँको बजेट परेको हुन्छ, अब हाम्रै वडामा बजेट पर्यो होइन, कुन ठाउँमा परेको छ, के परेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, किताबमा लेखिएको हुन्छ। त्यसपछि त्यसको ठेक्का कहिले हुन्छ, के गर्छ, त्योसँग तपाईँको प्रदेशले न नगरपालिकासँग समन्वय गरेको हुन्छ न वडासँग गरेको हुन्छ। अनि कतिखेर मात्रै तपाईँको हाम्रो चाहिँ जनप्रतिनिधि अथवा स्थानीय सरकार उनीहरूलाई कतिखेर चाहिन्छ भने जब ठेक्कापट्टा भएर जब उनीहरू काम गर्न आउँछन्, काम गर्न आइसकेपछि जब त्यो काम गर्ने दौरानमा तपाईँको उनीहरूले चाहिँ आफ्नो जेसिबी, रोलर, त्यसपछि तपाईँको टिप्पर लिएर आउँछन् अनि जुन ठाउँमा काम गर्न थाल्छन् त्यसपछि त्यो ठाउँका जनता पनि अलमलमा पर्छन् हेर्नु।
समन्वयको अभाव चाहिँ हुँदो रहेछ कार्यालयहरूबिच।
अनि त्यो हुन्छ। त्यसपछि अनि त्यो समस्या त्यहाँ आउँछ तपाईँको, उसले मेरो घर जान्छ, मेरो जग्गा जान्छ, मेरो बाटो जान्छ भनिसकेपछि अब त्यहाँ मिलाइदिन पर्यो, हामीले काम गर्ने वातावरण बनाइदिनु पर्यो भनेर त्यसपछि बल्ल तपाईँको हाम्रो ओडामा चाहिँ त्यस्ता कुराहरू आउँछन्। त्यसपछि हामी गएर कुरा गर्ने हो। त्यसपछि त्यो ठेकदार के हो कसो हो, अब स्थानीय सरकार भइसकेपछि त्यहाँ पनि तपाईँको हाम्रो चाहिँ प्राविधिकहरू हुन्छन् होइन। अब त्यो काम कस्तो भएको छ, के भएको छ, उनीहरूले चाहिँ जिम्मा लगाएर बाटो अथवा कुनै पनि चिजको चाहिँ हेरेर रेखदेख गरेर जान्छन्। त्यसपछि स्थानीय सरकारलाई होइन, नगरपालिकामा भएका के अरे हाम्रो चाहिँ प्राविधिकहरूलाई चाहिँ होइन यहाँ चाहिँ यस्तो भइरहेको छ भनेर त्यस्तो खालको चाहिँ परिपत्र गरिदिएर त्यसलाई चाहिँ रेखदेख गरिदिने र त्यसको निगरानी गरिदिने चाहिँ तपाईँहरूले गर्नुपर्छ भनेर चाहिँ नगरपालिकामा आएर मेयर उपमेयरसँग चाहिँ एउटा समन्वय गरेर अलिकति राम्रो बन्नुपर्छ, हाम्रो ठाउँ हो, हाम्रो गाउँ, हाम्रो ठाउँ राम्रो बनाऊ भन्ने हिसाबले भन्दा पनि तपाईँको त्यो प्रदेश र चाहिँ स्थानीय सरकारको चाहिँ त्यो समन्वय जुन ग्याप छ त्यो चाहिँ एकदमै नभएको जस्तो देखिन्छ।
एकदम यो सरकारले स्थानीय सरकारसँग प्रदेश सङ्घीय सरकारले समन्वय नगर्नुको परिणाम चाहिँ भयो।
नगरेको एकदम एकदम एकदमै
किनभने यो नीतिगत कस्तो रहेछ, एक ठाउँमा एउटै कार्यालयको दुईवटा योजना हाल्न पनि नमिल्ने समस्या रहेछ होइन, त्यो पनि देखियो।
नमिल्ने।
त्योभन्दा पनि अब जनतालाई तपाईँहरूले नजिकबाट सेवा दिने भनेको स्थानीय तहले शिक्षा स्वास्थ्यका कुराहरू पनि रहन्छन्। अब राजापुर नगरपालिकाले यसो हेर्ने शिक्षा र स्वास्थ्यमा चाहिँ थुप्रै लगानी भएको छ भन्ने छ होइन, तर स्वास्थ्यको अवस्था हेर्दाखेरि चाहिँ एकदम खस्किँदो अवस्था छ। शिक्षामा हेर्ने हो भने पनि जुन प्रतिफल लगानी अनुसार प्रतिफल आएको छैन। यो यसको पछाडिको रिजन समस्या के हो जस्तो लाग्छ तपाईँलाई?
यो तपाईँको सबै मैले भनिहालेँ अघि, यो सबैको पछाडि तपाईँको अब शिक्षाको हिसाबले पनि हेर्ने हो भने शिक्षा भन्ने कुरा लगानी कुनै पनि हुन्छ भने आजको भोलि रिजल्ट देखिने कुरा होइन। जसरी तपाईँको अब 1 क्लासदेखि 10 क्लास 11 12सम्म पुग्दा 8-10 वर्षको जुन हुन्छ, अब आजको हामी आइसकेपछि भनौँ 4 वर्ष भयो, अब 5औँ वर्षमा हामी टेकेका छौँ। हामी आइसकेपछि जुन हामी लगानी गऱ्यौँ वास्तवमा त्यो चाहिँ छ्या छी भन्ने खालको छैन होइन। हिजोको भन्दा चाहिँ धेरै नै प्रगति भएको छ। केटाकेटीहरू पढ्ने लेख्ने हरेक माहौल वातावरण चाहिँ एकदमै बनेको छ होइन। केटाकेटी जस्तो हिजोको दिनमा पढ्न पाउँथेनन्, जसरी शिक्षामा लगानी गरेको छ हरेकले अहिले 12 पास त 100% गर्न पाएकै छ होइन। पास हुनु नहुनु उनीहरूको आफ्नो कुरा हो। पढाइमा चाहिँ निःशुल्क पढ्न पाएको छन् होइन, 12सम्म चाहिँ फ्री गरेकै छ।
निःशुल्क पढ्न पाएका छन्।
र अन्य कुराहरूमा पनि तपाईँको नगरपालिकाले खेलकुददेखि लिएर हरेक चिजमा चाहिँ लगानी गरेको छ।
होइन, कुनै पनि चिजमा तपाईँको यहाँदेखि लिएर सङ्घदेखि प्रदेशदेखि लिएर जिल्लादेखि कुनै पनि ठाउँमा खेलाडीहरूलाई चाहिँ एकदमै सम्मान गरेको छ होइन, आफै पुर्याउने आफै ल्याउने र हरेक चिजमा पनि तपाईँको अन्य चिजहरूमा पनि गरेको छ, नगरेको होइन। तर त्यसलाई चाहिँ कस्तो हो भने एकैचोटि ठ्याक्कै सबै त्यो चाहिँ देखिने चिज होइन। जस्तो हामी बिल्डिङ बनाउँछौँ, बाटो बनाउँछौँ भने त्यो आज बनायो अथवा एक वर्षको छ भने बन्यो भने कालो चिल्लो बाटो देखिन्छ, गर्यो प्रगति भयो भन्ने खालको हुन्छ। तर यो मानवीय विकास भन्ने कुरा यो चाहिँ बिस्तारै हुने कुरा हो र यसलाई चाहिँ तपाईँ हामी सबैले अब एउटा नगरपालिकाले अथवा वडाले मात्रै चाहिँ यसको चाहिँ फड्को मार्ने अथवा यसको चाहिँ प्रगति गरेर एकदमै चाहिँ जम्प हान्ने कुरा होइन। यसमा चाहिँ तपाईँ हामी सबैजनाले मिल्यौँ, सपोर्ट गऱ्यौँ, साथ दियौँ भने अनि बल्ल तपाईँको यो क्षेत्रमा चाहिँ सुधार हुन्छ भन्ने लाग्छ मलाई।
ठ्याक्कै हामी कार्यक्रम समय सन्दर्भमा जोडिएर कुराकानी गर्दछौँ, गरिरहेका पनि छौँ र तपाईँ यो समयसम्म अहिले आइरहँदा, अहिले कुराकानी गर्दा यो बर्खाको समय छ। यो बर्खाको समयमा बर्दिया क्षेत्र यो बाढीको डुबानको क्षेत्र हो, राजापुर क्षेत्र अलिक बढी जोखिम छ। 4 नम्बरका केही भागहरू 4 नम्बर पनि पर्छ। यो विपदको 4 नम्बरले पूर्व तयारीको कस्तो गर्नुभएको छ अनि विपदमा चाहिँ लगानी के छ?
विपदमा भन्नाले हाम्रो अब ठ्याक्कै अब केन्द्र जस्तै केन्द्रित चाहिँ बजेट हुन्छ, जस्तो एकमुष्ट बजेट चाहिँ नगरपालिकाले छुट्याएको हुन्छ र हामीले गर्ने भनेको के हो भने त्यो ठाउँमा तपाईँको अब तपाईँहरूलाई पनि धेरै कुराहरू थाहा छ होइन। अब मेन भनेको हामीले पूर्व तयारी अथवा पूर्व चाहिँ सूचना गर्ने होइन। अब बाढी पीडित, अब यो मेन भनेको हाम्रो कर्णाली नदी होइन, जसरी चाहिँ योभन्दा अगाडि त हामीलाई अलिक बढी नै व्यापक एकदमै अलिकति खतरा थियो, तर अहिले केही हदसम्म भए पनि खतरामुक्त चाहिँ अहिले भएको छ होइन। तटबन्धनहरू भएका छन्, तर त्यति नै हुन्छ र त्यसैले रोक्छ भन्ने पनि होइन। अब यो प्रकृति प्रकोपलाई कसैले पनि रोक्न सक्दैन र त्यो हिसाबले हामीले चाहिँ अहिले गर्ने भनेको अब कृत्रिम अभ्यासहरू होइन, अग्रिम चाहिँ हामीले कृत्रिम अभ्यासहरू गराउने र सूचनाहरू कसरी गर्ने के गर्ने भन्ने कुराको चाहिँ वर्षमा अब अहिले यो बाढीभन्दा अस्ति भर्खरै तपाईँको हाम्रो सङ्घर्ष नगरमा भएको थियो र सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो गाउँमा चाहिँ अब हाम्रो चाहिँ स्थानीय चाहिँ विपद समितिहरू छन् होइन। प्रत्येक एउटै वडामा अब हाम्रै वडामा लगभग 3टा कि 4वटा समितिहरू छ। अब उनीहरूलाई चाहिँ हामीले तयारी गरिरहेको हुन्छ, उनीहरूको म्यासेजदेखि लिएर हरेक चिजमा। अब भोलि त्यस्तो केही परिस्थिति आइपऱ्यो भने चाहिँ अग्रिम चाहिँ बैठक बस्ने होइन, उनीहरूलाई चाहिँ सचेत गराउने, अब त्यही कुरामा अलिकति हाम्रो चाहिँ
एकदम। अब तपाईँहरूको 5 वर्ष करिब करिब कार्यकाल अब 6-7 महिना छ भनौँ, भोलि स्थानीय तह निर्वाचन पनि फेरि होला। यो अन्तिम पटक हुँदा तपाईँहरूको योजनाहरू, विकास योजनाहरू के छन्, के छ अहिलेको जुन बजेट अनुसार? तपाईँहरूले बजेट पनि ल्याइसक्नुभयो, कार्यक्रम पनि भइसक्यो होलान् होइन, कार्यान्वयनको पक्षमा छ, कस्ता खालका विकास योजनाहरू छन्?
विकास योजनाहरू त तपाईँको त्यही अब क्रमागतै यो बजेट विकासहरू हुन्छ होइन। अब तपाईँको एकैचोटि स्थानीय सरकारले कुनै पनि चिज चाहिँ कम्प्लिट हिसाबले चाहिँ अर्बको बजेट लगाउन सक्ने अवस्था छैन। तपाईँहरूले आफै पनि देख्नु भएको छ। जति पनि अहिले पालि अब तपाईँहरूले रातो किताब पक्कै पनि नगरपालिकाको हेर्नुभयो होला, त्यसमा धेरै विकासका योजनाहरू चाहिँ परेका छन्। अब त्यो कस्तो भयो भने अब थोरै बजेट छ, अब त्यही बजेटलाई एउटा चाहिँ सुरुवात गर्ने भन्ने हिसाबले सकेसम्म अब लगभग लगभग 10वटै वडाको हिसाबले हेर्ने हो भने सङ्घीयदेखि केन्द्रदेखि प्रदेशदेखि स्थानीय सरकारले चाहिँ छुटपुट त्यस्तो भएको ठाउँमा आँखा पुगेको छ होइन। अब त्यो हिसाबले गर्न खोजेको छ। अब यो कतिको गर्ने कतिको नगर्ने भन्ने कुरा अब प्रत्येक वर्ष तपाईँको अब आज दुई दोस्रो अब अहिले तेस्रो वर्ष भयो भनौँ, अब प्रत्येक वर्ष चाहिँ माथि सङ्घीय सरकारले दिने बजेट अब कहिले चाहिँ हामी अब यहाँ नगरपालिकाले ठेक्का लगाउने, अनि ठेक्का लगाइसकेपछि काम हुन्छ, अनि काम भइरहँदा अब जम्मै जिम्मेवारी भनेको स्थानीय सरकारको हुन्छ, नगरपालिकाको हुन्छ, नगरपालिकाले ठेक्का लगाउँछ। अनि लास्टमा तपाईँको वर्षको अन्तिममा आइसकेपछि उनीहरूले चाहिँ के गरिदिन्छन् भने अब 20% 22% रकम कम दिने। अनि प्रत्येक वर्ष चाहिँ तपाईँको के भइराखेको छ भने त्यो बजेट जस्तो हामीले पुग्दैन, अनि त्यो नपुगिसकेपछि अनि प्रत्येक वर्ष चाहिँ नगरपालिकाको चाहिँ दायित्व थपिने अवस्था चाहिँ भइराखेको छ र त्यसले गर्दाखेरि नगरपालिकाको दायित्व कसरी थपियो के गर्यो भनेर आम पब्लिकले बुझ्दैन। अब नबुझिसकेपछि त्यसमा चाहिँ अलिकति नगरपालिकालाई सोचे अनुरूपको चाहिँ विकास गर्न सकेको चाहिँ छैन।
सोचे अनुरूपको विकास गर्न सकिएन भन्ने कुरा चाहिँ यही ठ्याक्कै यही कुरालाई भन्यो भने विगतका यो तपाईँहरूको कार्यकालभन्दा पहिला चाहिँ 1-1 करोड वडामा पाउने अहिले कम किन भयो भन्ने सबैको जनगुनासो एउटा त्यो पनि रह्यो। त्यो सबै कुरा भनिरहँदाखेरि तर अब तपाईँहरूले चाहिँ हामीले अपेक्षा अनुसार जनतालाई जुन आश्वासन दिएका थियौँ त्यो अनुसार काम गर्नलाई निकै गाह्रो हुँदो रहेछ भन्ने महसुस भयो।
नै गाह्रो भन्नाले गाह्रो छैन, काम गर्ने हो होइन, एउटा सेवा नै हो। हामी भनेको जनप्रतिनिधि भनेको वास्तवमा जनताको सेवा गर्नलाई नै आएको हो र यो सेवा गर्ने भनेको कस्तो हुन्छ भने आफ्नो घर खेत बेचेर आफ्नो सम्पत्ति लुटाएर हामीले सेवा गर्न सकिँदैन। र नगरपालिकाले अथवा स्थानीय सरकारले अब सङ्घीय सरकारले नै दिएको बजेट नै तपाईँको चाहिँ परिचालन हुने हो र त्यो अनुसारले जुन हिसाबले बजेट भएको छ र हामीले बोले जस्तो हिजो अब त्यति एकदम 100% नभए पनि एउटा सेवा दिने कुरामा जसरी हामीले चाहिँ स्थानीय सरकार अथवा वडाको प्रतिनिधि भइसकेपछि जसरी हामी वडामा बस्यौँ, बसिसकेपछि तपाईँको एकदमै तपाईँको कसैलाई पनि कसैले जुनसुकै प्रतिनिधि आए पनि कसैले चाहिँ जेब उनीहरूको भरिदिने होइन, पैसा दिने होइन। उनीहरूले भनेको वास्तवमा हामी भनेको एउटा सेवक भएर आएको हो, जनताको सेवा गर्न आएको हो र त्यो सेवक अथवा त्यो सेवा गर्ने हकमा चाहिँ हामीले कुनै पनि कन्जुसी गरेको छैनौँ भन्ने लाग्छ मलाई। वडाको हकमा हाम्रो 5 जना हुन्छ होइन, अब वडा अध्यक्षदेखि लिएर 4 जना सदस्यहरू हुन्छन्, प्रत्येक वडामा त्यही हो। र अहिले जसरी भएको छ सेवाको हकमा वास्तवमा जनताले पाउने सेवामा चाहिँ हामीले कुनै कमी गरेको छैनौँ भन्ने हो।
ठ्याक्कै त्यो भनिरहँदाखेरि जनप्रतिनिधिहरूले एउटा खेप्ने आरोप छ कि पहिलाका पनि थियो, अहिले पनि खेप्नु भएको हुन्छ होला। नेताहरूले आफ्ना आसेपासेलाई काम दियो, आफ्ना मान्छेलाई काम गरिदियो, यसको बाटो मेटिदियो, हाम्रो गरेन होइन, हाम्रो ढिला सुस्ती गर्यो भन्ने खालको चाहिँ आरोप चाहिँ आइरहेको हुन्छ। तपाईँहरूमा त्यो आउँछ कि आएको छ कि छैन? वडा नम्बर 4 मा के छ?
होइन, त्यो आरोप त अब प्रत्यक्ष रूपमा अब त्यसरी चाहिँ मेरो हकमा चाहिँ मैले त्यस्तो पाएको छैन। र अहिलेसम्म आएदेखि तपाईँको कोही आफ्ना आसेपासे आफ्ना मान्छे कहीँ कतै तपाईँको भर्ती पनि गरिएको छैन र बनाउने कुरामा पनि तपाईँको सबैलाई सल्लाह गरेर नै गरिएको छ। जस्तो त्यसरी व्यक्तिगत रूपमा विदुर पोखरेलको होइन, अब आम पब्लिकको हो, आम जनसाधारण सर्वसाधारणलाई नै राहत हुने गरी अथवा सबैलाई चाहिँ फाइदा हुने गरी कुनै काम हुन्छ भने फेरि त्यो तपाईँको एकलौटी हिसाबले मनपर्दी हिसाबले हामीले कुनै पनि काम गर्दैनौँ, किनभने भोलि दोष आउँछ भन्ने डर हुन्छ।
ठ्याक्कै वडा तपाईँको सन्दर्भमा चाहिँ त्यो आएको छैन र अन्य वडाको आएको पनि हुन सक्ने चाहिँ देखियो। अब अन्य जनप्रतिनिधिहरूलाई पनि आउन सक्यो त्यो भन्न सक्यो।
आउन सक्यो त्यो।
अब म त्यतातिर नगएर अब मैले तपाईँको पार्टीतिर केन्द्रित हुन चाहन्छु। अहिलेको अवस्थामा जुन अहिलेको सरकार, अहिले संरचना र अहिलेका जुन जन्मिएका नयाँ पार्टी र पुराना पार्टीहरू बिचको भिन्नता चाहिँ के पाउनु भएको छ, के देख्नुहुन्छ?
होइन, पुरानो र नयाँ भन्दा पनि तपाईँको वास्तवमा जसरी अब पुरानो नयाँ भन्ने हुन्छ त्यो मान्छेको एउटा कन्सेप्ट मात्रै हो, सोचाइ मात्रै हो। यदि पुराना पनि पुरानो ठाउँमा थिए हिजोको दिनमा आजभन्दा 20-40 वर्ष अगाडि, त्यही पुरानाले तपाईँको काम गर्दै गर्दा अथवा तिनीहरूकै मेहनत, तिनीहरूकै जोस जाँगरले गर्दाखेरि त आज हाम्रो यो देश नेपाल यहाँसम्म पुग्यो होला नि त। आज त नयाँ जन्मियो त, नयाँ जन्मिएर अब यिनी पुराना हुँदै गर्दा फेरि यिनी पनि त पुराना हुने हो नि त। भनेपछि तपाईँको पुरानो र नयाँ भन्दा पनि सबैभन्दा के हो भने सोच परिवर्तन गर्नुपर्छ। आफ्नो सोच पुरानै छ होइन, पुरानो सोच छ र नयाँ काम हुँदैन।
कहिलेकाहीँ कस्तो हुन्छ, पुरानाले गल्ती गरे, पुराना कमी कमजोरी भएर नयाँ जन्मिएको हो कि हामीले यहाँनिर गल्ती गऱ्यौँ भने कहिलेकाहीँ पुरानो नेताहरूले आत्मआलोचना गर्ने ठाउँ रहन्छ कि रहँदैन, के हुन्छ
नै त्यो त छ, त्यो त अब गरी पनि रहेछन् होइन, अब त्यो छैन भन्ने होइन। वास्तवमा त्यो भएर नै अहिलेको आजको यो अवस्था आएको हो होइन। अब त्यो आन्दोलन हुनु अथवा त्यति चाहिँ 72-73 जना चाहिँ शहीद हुनु कोही रहरले होइन, बाध्यता पनि हो होइन। देशको अवस्था त्यो ठाउँमा पुर्याउनमा पुरानो पार्टीको पनि केही न केही दोष छ र त्यो दोष दिँदै गर्दा अहिले नयाँले जुन गरिरहेको जुन कार्यहरू छ अब यसलाई पनि अलिकति सुधार्नुपर्छ कि भन्ने चाहिँ मेरो आँखाले देखिराखेको छ। र पुरानाले गरे, पुरानाले 35 वर्ष के गरे अनि मैले के गर्ने भन्ने खालको जुन कहिलेकाहीँ मोबाइल सामाजिक सञ्जालमा टिभीहरूमा देखिन्छ नि, त्यो चाहिँ वास्तवमा ठिक होइन।
देखिन्छ?
यदि त्यही पुरानै 35 वर्षै दोहोऱ्याउनु थियो भने त अहिलेको नयाँलाई ल्याउनु पर्ने आवश्यकता के थियो त? त्यसले गर्दाखेरि त्यो 35 वर्ष होइन, अब हामीले पाएको 5 वर्षमा हामीले चाहिँ के चेन्ज गर्ने, हामीले परिवर्तन के गर्न सक्छौँ र जनताले हामीबाट के आशा गरेको छ, के चाहना छ भन्ने कुरा त्यो पूर्ति गर्नको लागि चाहिँ लाग्नु पर्यो। त्यो पुरानालाई देखाएर आफू चोखिने होइन।
अहिलेको सरकारले गर्ने कामप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ सङ्घीय सरकारको कुरा गर्दै गर्दा?
होइन, सङ्घीय सरकारको काम त अब खासै अब 4 महिना भयो होइन, अब बजेटहरू ल्याएको छ। अब अहिलेको जुन हिसाबले देख्ने हो भने म भन्दा पनि अब समग्र रूपमा जसरी चाहिँ अब करहरूमै बढी जोड होइन, हरेक चिजमा चाहिँ तपाईँको कर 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 होइन। त्यसले गर्दाखेरि अब सबैभन्दा पहिला के हो भने जसरी यो सरकार आयो अथवा जसरी यो चाहिँ अहिलेको व्यवस्था चेन्ज भएर यो जुन नयाँ सरकार आइसकेपछि जसरी आशा गरेको थियो त्यो आशा अनुरूप तपाईँको काम चाहिँ गरेको जस्तो मलाई चाहिँ महसुस भएको छैन।
अब म तपाईँको पार्टीभित्र गएँ, नेपाली कम्युनिस्ट पार्टी अहिलेको बेला बेलामा यसो हेर्दाखेरि राजापुरमा तपाईँहरूको दुई धार हो
छैन, त्यस्तो दुई धार त अझै त्यस्तो भएको छैन।
होइन, कता कता सङ्केत देखिन्छ होइन। यो हाम्रो जुन नेतृत्व गरेर तपाईँहरू जनप्रतिनिधिको दुई धार देखिने, तपाईँहरूको पार्टीका व्यक्तिहरूको नेतृत्व गर्ने पार्टी नेताहरू दुई धारमा देखिने, अहिले पछिल्लो समयमा जोडिएको कम्युनिस्ट पार्टी समाजवादीको एउटा धार देखिने, योले गर्दा तपाईँहरू राजापुरमा कमजोर बन्न खोज्नु भएको हो कि कमजोर हो तपाईँहरू?
होइन, त्यस्तो होइन। हामी चाहिँ त्यस्तो कमजोर बन्ने र कमजोर हुनुपर्छ भन्ने सोच नै होइन। वास्तवमा आफ्नो पार्टी सङ्गठन भन्ने कुरा मजबुत बनाउनुपर्छ भन्ने नै हो। र जसरी तपाईँले भन्नुभयो दुई धार भन्ने, अब दुई धार त मैले अहिले त्यस्तो ठ्याक्कै दुई धार भएर फरक भएको चाहिँ मैले देखेको छैन होइन।
सामाजिक सञ्जालमा गरिएको देखिन्छ, तपाईँहरूको बोलचाल बन्द भएको पनि देखिन्छ होइन।
सामाजिक सञ्जालमा तपाईँको
त्यो भित्र के तपाईँलाई कुन धारमा हेर्ने त हामी जनताले?
होइन, मलाई त म त कुनै पनि धार छैन, न म हिजो कुनै धार थिएँ न आज छु। वास्तवमा मेरो सोच होइन, म चाहिँ अब जनप्रतिनिधि अहिले अब वडा अध्यक्षको हिसाबले अथवा चाहिँ अब वडा 4 नम्बरको वडाको पनि म अध्यक्ष हो पार्टीको। अब त्यो हिसाबले मैले आफ्नो हिसाबले त्यस्तो खालको चाहिँ गतिविधि गर्न पनि दिएको छैन होइन। 4 नम्बर वडामा त्यो छँदै छैन। र जसरी जुन हुन्छ त्यो कस्तो हुँदो रहेछ भने पार्टीमा कहिलेकाहीँ कस्तो हुन्छ, अलिकति प्रक्रिया विधि पद्धतिलाई चाहिँ अलिकति फलो नगरेर होइन, अब अलिकति चाहिँ मैले गरेँ भने हुन्छ अथवा चाहिँ मैले गरेँ भने कसले रोक्छ भन्ने हिसाबले जुन गर्छ होइन। अब अहिले चाहिँ पार्टी भनेको अब 22-23वटा पार्टी मिलेर एउटा पार्टी नेपाली कम्युनिस्ट पार्टी बनेको छ र यसलाई मिलाएर लग्दाखेरि पनि त्यति सहज छैन। एउटै पार्टी हुँदा अब सुरुदेखि एउटै पार्टी हुँदा त त्यो पार्टी त अब अहिले नेपाली काङ्ग्रेसको हालत देखिराख्नु भएको छ होइन। यति पुरानो पार्टी र अहिले आजै तपाईँको आजैको दिन तपाईँ होइन अब शेरबहादुर देउवाजी अब प्रधानमन्त्री 5-5 चोटि प्रधानमन्त्री भएको पार्टी, अब उहाँ अध्यक्ष सभापति भएको पार्टीमा त त्यो हाल छ। भनेपछि अहिले अब 22-23वटा पार्टी मिलेर एउटा पार्टी बन्दाखेरि अब त्यहाँ भएको तपाईँको आफ्नो आफ्नो हैसियत, आफ्नो आफ्नो पद चाहिँ सबैले खोज्ने भयो। अब त्यो सबैलाई पूर्ति गर्ने सम्भव छैन र यसमा चाहिँ कस्तो हुन्छ भने कोही सिनियर कोही जुनियर, अब सबैलाई मिलाएर लग्नलाई चाहिँ अलिकति कठिन जस्तो देखिएको छ।
त्यो त कठिन देखियो एकदम। त्यो त भनेको किन तपाईँहरू भने त पार्टीभित्र पुरानो मान्छे हो नि त, जस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्दाखेरि तपाईँहरू हुनुहुन्थ्यो, अनि त्योसँग अरू बाहिरबाट आएर गाभिएका हुन्, तर तपाईँहरूकै पार्टीको नेतृत्व त तपाईँहरूकै पुरानै पार्टी तपाईँहरूकै नेतृत्व गरिरहँदा उहाँहरूले बोलाएको बैठकमा पनि जानुहुन्न अरे तपाईँहरू।
अब त्यो बैठकमा नगएको त मैले थाहा छैन, बैठकमा त गइएकै छ। अब म आफ्नो हकमा म नभएको भएर म गएको छैन, नभए अब तपाईँको बैठकमा हामी अब तारताल मधुबन यताउता कार्यक्रम हुँदा बैठकमा त गइएको छ। अब यसको लागि वास्तवमा हो तपाईँले भन्नुभयो ठिकै हो होइन, मान्छेलाई कतै केही चिजमा चाहिँ असन्तुष्टि हुन्छ, अब त्यो कुरालाई चाहिँ सहमति गर्ने र त्यसलाई मिलाएर लग्ने भन्ने कुरा पार्टी नेतृत्वले गर्नुपर्छ।
नेतृत्वको हातमा हुन
र एउटा यो मैले भने नि अघि नै 22-23वटा, अब वास्तवमा कस्तो छ भने माथि बसेर टेबलमा एउटा निर्णय गरेर चाहिँ एउटा सर्कुलर पठाइदिने, अनि त्यही अनुसारले चाहिँ तपाईँको चाहिँ स्थानीयमा अथवा वडा हकमा चाहिँ त्यो गर्नुपर्ने।
पठाइदिन्छ, ग्रामीण क्षेत्रमा कार्यान्वयन गर्नुपर्ने,
अब त्यो गर्दाखेरि कस्तो हुन्छ भने तपाईँको कहिलेकाहीँ त्यो मिल्दै मिल्दैन, मेलै खाँदैन। अब त्यो मेल नखाइसकेपछि त्यो बाध्यता बस होइन, बाध्यताले चाहिँ तपाईँको
त्यसलाई बहस छलफलमा लिनु पर्यो, निष्कर्षमा निकाल्न पर्यो, टाइम लाग्ने भयो।
त्यो हुन्छ होइन। त्यसले गर्दाखेरि यसमा अलिकति तपाईँको समस्या छ, केही न केही समस्या छ। अब यसलाई सहज कसरी बनाउने, यसलाई मिलाएर कसरी लग्ने भन्ने कुरा हो।
त्यही त अब तपाईँहरू 6वटा वडा जित्नुभयो, प्रमुख उपप्रमुख पनि जितेको यो राजापुर नगरपालिकामा लामो समयसम्म तपाईँहरूले राज्य गर्नुभयो भनौँ, तपाईँहरू सरकारमा सत्तामा जानुभयो। अब पनि तपाईँहरू ध्रुवीकरण भयो त तपाईँहरूको त अस्तित्व सकिँदैन र के छ?
होइन, ध्रुवीकरण हुने भन्ने हुँदैन, त्यो त अब तपाईँको बहस छलफल आफ्नो घरभित्र हुन्छ, त्यसलाई चाहिँ कसरी मिलाउने अब हरेक पार्टीको छ, हाम्रो मात्रै होइन, र यसलाई मिलाएर लग्ने हो, जसरी पनि मिल्छ। अब यो नमिल्नु भनेको तपाईँको त्यो दुःखद नै हुन्छ होइन। यसलाई मिलाएर लग्ने कसरी लग्ने भन्ने कुरा नेतृत्वले चाहिँ पहल गर्नुपर्छ होइन। नेतृत्व लागेपछि नहुने भन्ने केही पनि छैन। अब राजनीति गर्दै आएको होइन, हिजोदेखि राजनीति गरेको मान्छे अब राजनीतिभन्दा टाढा बस्न पनि सक्दैन र त्यसले गर्दाखेरि राजनीति आफ्नो पार्टी सङ्गठन ध्वस्त होस् होइन, धरापमा परोस् भन्ने कुनै पनि राजनीतिज्ञको चाहिँ त्यो उद्देश्य लक्ष्य चाहिँ हुँदैन। त्यसलाई जसरी पनि तपाईँको मिल्छ त्यो त्यसमा चाहिँ
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आएका छौँ। अब तपाईँको आफ्नो व्यक्तिगत विचार राख्नु पर्यो। तपाईँ अब अहिले 4को वडा अध्यक्ष हुनुहुन्छ, भावी योजना के छ? तपाईँ मेयर लड्ने, उपमेयर केमा लड्ने, सांसदमा तपाईँहरू के इच्छा के छ, दाबी के छ?
होइन।
जनताहरूलाई के भन्नुहुन्छ?
त्यस्तो तपाईँको म विशेष म भन्न
तपाईँका शुभचिन्तकहरू पनि छन्, जनताहरू पनि छन्, विदुरजी फलानु पोस्टमा आएको भए राम्रो हुन्थ्यो भन्ने जनताहरू पनि हुनुहुन्छ होला, के भन्नुहुन्छ?
त्यो भोलिको भविष्य कसैले देखेको छैन होइन। अब त्यसरी चाहिँ ठ्याक्कै म यो चाहियो यो लड्छु भन्ने त्यस्तो लोभ लालच प्रलोभन पनि मलाई केही पनि छैन होइन। म स्पेस शुद्ध भन्ने हो भने अब हिजोदेखि नै व्यापार गरेर बसेको तपाईँहरूलाई पनि थाहा छ। एउटा समय परिस्थिति कालखण्ड अब कहाँबाट कहाँ पुग्यो होइन। वडा अध्यक्षमा पार्टीले विश्वास गर्यो, टिकट दियो, चुनाव लडियो, जितियो होइन, त्यो छ। त्यसरी चाहिँ तछाड मछाड भन्ने हिसाबले कुनै पदको लागि चाहिँ म त्यस्तो छैन ममा होइन। अब भोलिको दिनमा पार्टी हो, सङ्गठन हो, पार्टीलाई बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ अब निरन्तर लागिन्छ, तर पदकै लागि र तपाईँको त्यसको लागि चाहिँ छैन।
तपाईँ आफू त मेयरसम्म त लड्छु भन्ने त हो होला नि, के छ?
नै त्यो त तपाईँको म भन्दा पनि अब पार्टीले कसलाई के गर्ने भन्ने कुरा पार्टीभन्दा ठुलो अब व्यक्ति हुँदैन होइन।
पाएसम्म लड्छु
अब विदुरले मेयर चाहँदैमा, विदुरले सांसद चाहँदैमा लड्ने अथवा टिकट पाउने हुँदैन होइन। अब समय परिस्थिति भोलिको के हुन्छ भन्ने कुरा त अब राजनीति हो, राजनीतिमा चाहिँ तपाईँको जे पनि सम्भव छ होइन।
कसले दियो?
त्यसले गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत इच्छा चाहिँ तपाईँको अब राजनीति भन्दा पनि पार्टीलाई सपोर्ट गर्ने र अब जस्तो यो टिकट लिने, चुनाव लड्ने भन्नेतिर चाहिँ अलि मेरो अहिले फिलहाल
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आएका छौँ। अब अन्तमा राजापुरका नागरिकहरूले सुन्नै पर्ने, तपाईँले भन्नै पर्ने, मैले तपाईँलाई सोध्नु पर्ने के यसो भुलेको छु मैले सोध्नु भने नागरिकहरूलाई भनिदिनुहोस् न, के भन्न चाहनुहुन्छ?
नै। नागरिकलाई त अब अहिलेसम्म तपाईँको हामीले जुनसुकै कामहरू गरेका छौँ होइन, लगभग लगभग अब पूर्ण रूपमा सन्तुष्टि त अब कोही पनि हुन सक्दैन। मानव हो, मानव सन्तुष्टि कहिले पनि हुँदैन। त्यसले गर्दाखेरि अब जसरी हिजोभन्दा आज राजापुर, अब म त 4 नम्बरको वडाको वडा अध्यक्ष भएको हैसियतले जसरी हामीले बजारको लागि चाहिँ अहिले सोचिरहेछौँ, जसरी गरिराखेका छौँ होइन, बजार राम्रो बनाउनुपर्छ, सुन्दर बजार बनाउनुपर्छ भनिरहँदा यो कस्तो हुँदो रहेछ भने मैले अघि पनि भने तपाईँहरूलाई होइन, अब यो भनेको कुनै पनि चिज गर्नको लागि चाहिँ दुईतर्फी नै हुनुपर्दो रहेछ, एकजनाले मात्रै सोचेर कुनै पनि चिज हुँदो रहेछ। र जसरी बजारको हकमा सरसफाइदेखि लिएर ढल निकास नाला अघि भन्नुभयो, यो भनिरहँदा जसरी राजापुर बजारमा बाटो बन्यो, कति राम्रो बाटो बनेको छ होइन, फुलहरू लगाइएको छ र त्यसलाई चाहिँ फुलहरूलाई जोगाउने, त्यसको संरक्षण गर्ने होइन, मलजल गर्ने, पानी हाल्ने, अनि यो बाटोदेखि लिएर हरेक चिजको सरसफाइ गर्ने भन्ने जिम्मेवारी वडा अध्यक्षले आएर तपाईँको फोहोर उठाइदिने होइन, होइन, नागरिकको पनि दायित्व हुन्छ, नागरिकको पनि कर्तव्य हो भन्ने कुरा हामीले चाहिँ बुझाउन नसकेको हो कि होइन, अलिकति त्यो चाहिँ मलाई भान हुन्छ कि।
नागरिकको पनि कर्तव्य हो, दायित्व।
र त्यसले गर्दा त्यो
त्यो भन्दै गर्दा ठ्याक्कै अब नागरिकहरूलाई चाहिँ मैले आफूले देखेको राजापुर क्षेत्रमा हेर्ने हो छाडा पशु चौपाई पनि त्यसै छाडा छोडिएको हुन्छ, फोहोरहरू ल्याएर त्यहीँ फालिदिएका हुन्छन्। नगरपालिकाले एउटा खालको मापदण्ड बनाएर यिनीहरूलाई चाहिँ होइन राजस्व सङ्कलन र सरसफाइका लागि केही होइन सचेत गराउने खालको चाहिँ नीति ऐन कार्यविधि ल्याउन पर्छ कि जस्तो पनि लाग्छ भने बहस हुन्छ कि भएन?
नै भइसकेको छ, त्यो कार्यविधिहरू नीतिहरू सबै बनिसकेको छ तपाईँको। त्यसलाई त अब योभन्दा अगाडि बाटो हाम्रो बनेको थिएन, नबन्दाखेरि अब त्यो धुलो माटो बाटोमा अब त्यो नीति नियम लाद्न पनि भएन र अहिले चाहिँ हाम्रो सबै भइसकेको छ। अब हामी सुरुवात चाहिँ गरेका छौँ होइन। यो हाम्रो अहिलेको नगर प्रहरीहरू हिजोको दिनमा कस्तो थियो भने कमान्डर अब ती अल्लारे केटाकेटी चाहिँ भर्ती भएका थिए, अब उनीहरूले चाहिँ त्यति नीति नियम नजान्ने, कुराकानी गर्न नजान्ने, कुराहरू मिलाउन नजान्ने र अहिले आएर दुईजना तपाईँको देख्नु भएको छ होइन, दुईजना वरिष्ठ, एउटा हलदार एउटा चाहिँ असै, दुईजना चाहिँ हाम्रो नियुक्ति हुनुभएको छ। उहाँहरूलाई चाहिँ हामीले बजारमा चाहिँ अनुगमन गर्नुहोस्, बजारमा जानुहोस्, यो कुरामा चाहिँ बजारवासीहरूलाई अथवा अब बजारको अब 4 नम्बर वडा भन्दा पनि बजार हो, बजारको चाहिँ व्यापारी नै छन् बढी र बजारको हकमा सबै पुरै कोलियै कोलिया सबै तपाईँको कोलियैतिर घुसेर भए पनि तपाईँको त्यहाँ के देख्नुहुन्छ उनीहरूलाई चाहिँ एकचोटि सम्झाउने, त्यसपछि मानेनन् भने के गर्ने भन्ने कुराको त हामीसँग नीति नियमै छ, त्यसलाई चाहिँ फोटोकपी गर्ने।
हस्, अन्तमा छोटो मिठोमा केही भन्न चाहनुहुन्छ समग्रमा?
नै ठिक छ, यहाँलाई एकदम धेरै धेरै धन्यवाद, धेरै कुराहरू चाहिँ यहाँ राख्नुभयो, बोल्न पाइयो, भन्न पाइयो होइन। यसरी चाहिँ तपाईँहरूको चाहिँ साथी एफएम मार्फत होइन आम पब्लिकहरूले सबैले चाहिँ सुन्ने अवसर अथवा मेरो चाहिँ कुराहरू मनमा लागेको कुराहरू सुनाउने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, हाम्रो निम्तलाई स्वीकार धन्यवाद।
हस् त, नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी कार्यक्रम समय सन्दर्भमा थियौँ। कार्यक्रम समय सन्दर्भमा विशेष गरेर राजापुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं आर्थिक विकास शाखा प्रमुख विदुर पोखरेलज्यूसँग भलासुकाली र विशेष समय सन्दर्भसँग रहेर कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा अर्को व्यक्तिसँग विशेष कुराकानी गर्नेछौँ। अहिलेलाई भने ओझेल पर्न चाहन्छौँ। यहाँहरू सबैलाई नमस्कार।
नमस्कार।